गर्नको निमित्त स्थायी सरकारका लागि नेपाली जनताले इतिहास लेख्ने हो, इतिहास। यो देशमा आजसम्म कयौं चुनाव भए, कयौं पार्टी आए, कयौं नेता आए, कयौंले चुनाव जिते, तर कहिल्यै देशले जितेन। यसपटक देशले जित्छ, जनताले जित्छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा कुरा सम्झन चाहन्छु, म एउटा कुरा सम्झन चाहन्छु यहाँहरूलाई। मलाई दुःख परेका बेलामा, मलाई आपत परेका बेलामा, म काल कोठरीमा बसेका बेलामा तपाईँले आँखाबाट आँसु बगाएको मैले बिर्सेको छैन। मलाई अन्याय भयो भन्न हस्ताक्षर गरेर बुझाउनु भएको मैले बिर्सेको छैन। मलाई परेको अन्याय बरु बिर्सौला, मलाई भएको अत्याचार म बिर्सौला, म आफ्नो लडाइँ लड्दै गरौँला, तर 35 वर्षसम्म यो देशलाई भइएको अन्याय चाहिँ बिर्सने छैन। एउटा सिँगै पुस्ताको भविष्य अन्धकारमा पारेर बच्चालाई गोली ठोकेर मारेको अपदस्थ सरकारको कुकृत्य बिर्सने छैन, बिर्सने छैनौँ हामी। घरबाट युवाहरूलाई रुँदै रुँदै खाडीमा बगाएको, आँसु चुहाएर गएको छोरोले खाडीमा पसिना बगाएको बिर्सने छैनौँ। उद्योग कल कारखाना बन्द गराएको, बेरोजगार बनाएको बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। भ्रष्टाचारको चाङमा बसेर जलेको पैसालाई एआई भनेको हामी बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ। जनताले सर्वाधिक मत दिएर पठाएको जनप्रतिनिधिलाई सूचना टाँसेर संसदबाट गलहत्याएको हामी बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ। 21 जना सांसदहरूले नेपाली जनतालाई भिजिट भिसामा किन बेच्यौ भनेर प्रश्न गर्दा माइक काटेर निकालेको हामी बिर्सने छैनौँ। 21 जनालाई रोक्यौ, अब 21 गते रोकेर देखाऊ। नेपाली जनताले यसपटक नेपाली जनताले साथीहो, यसपटक हामीले इतिहास रच्नुपर्नेछ। यस देशको भविष्यको चिन्ता लिनुपर्नेछ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यस देशको भविष्यलाई यिनीहरूले बिचौलियाको हातमा बेचेका छन्। तिनको हातबाट थुतेर देश निकाल्ने बनाउने हो। यो देश मुट्ठीभर नेताहरूको व्यवहार होइन। हाम्रो भाग्य, हाम्रो भविष्यमाथि खेलवाड गरेर गोली ठोकेर मारेर यो देशको शासन कब्जा गर्नेहरूलाई यसपटक मतपत्रबाट क्रान्ति गर्ने हो, क्रान्ति। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो साथ, यो माया मुटुभरि सँगालेर म यति भन्न चाहन्छु।